लगभग 1 घन्टा जति धुलो खायौँ होला होइन। स्कुटरको हालत यस्तो भएछ, अनि स्कुटरको त के, मेरो मान्छेको हालतै यस्तो भइरह। रामेछापको सदरमुकाम हेर्नु, हेर्नु, मन्थलीको बजार। ह्याप्पी कुकुर तिहार तिमीलाई।
कुकुरले खाला है मुखिनी।
को बिल कति भएछ अरे? कस्तो चलाउँदो रहेछु त मैले?
खतरा। नेटै चले।
Hello everyone, welcome back in my new another vlog. This is me, Rajina Sunuwar. So आज चाहिँ म कता जाँदैछु थाहा छ? गाउँ जाँदैछु। सो हामी चाहिँ यहाँ स्कुटरमा जान लागिरहेछौँ। उहाँ चाहिँ हुनुहुन्छ मेरो राइडर, आजको ड्राइभर। सो उहाँलाई मैले क्यास स्यालेरी 2 लाख दिएर लगिरहेको छु। हेर्नु, यति यति महँगो एक्सपेन्सिभ तिरेर हिँडिरहेको छु नि गाउँ जाँदाखेरि पनि। कसैले सक्छ त? सो अब यहाँबाट निस्किनु लागेको, ढिलो भइसक्यो। 6 बजे निस्किनेको 7 बजी लागिसक्यो। नेपाली टाइम हो नि त। उहाँ एकदम ढिलो लेट गर्नुहुन्छ, हेर्नु गाह्रो छ। त्यहाँदेखि छिटै गएर छिटै पुगौँ भन्ने विचार हो मेरो चाहिँ। टाइट गरेर नलगाए त्यो भाँचेला भनेको सुन्दैनस् केही। So let's go with us. So हामीले चाहिँ यहाँनिर बाटो, काठमाडौँको बाटो छोड्न लागिसक्यौँ। हेर्नु, आमामा, गर्मी हुन्छ जस्तो लागिरहेको थियो, जाडो हुँदो रहेछ। आमामा, धुलो हेर्नु, धुलो धुलो धुलो। आज धुलोले के हालत हुन्छ मेरो थाहा छैन। ल हेर्नु, यस्तो धुलो, यस्तो धुलो छ हेर्नु। आमामामा, कसरी चाहिँ कटाउने होला नि आजको दिन थाहा छैन। मेरो हालत झन् खत्तम हुने भयो। ल यहाँनिर हामी चाहिँ बिहान 6-7 बजीतिर हिँडेको, अनि यहाँनिर हामी चाहिँ अहिले खाजा खान रोकिरहेछौँ। भकुन्डे बेसी आएर हेर्नु, आज स्कुटरको हालत यस्तो भएछ। अनि स्कुटरको त के, मेरो मान्छेको हालतै यस्तो भइरह, स्कुटरको त के कुरै छोडिदिउँ न यहाँनिर। सो अनि हामी चाहिँ यहाँनिर खाजा खान पसिरहेछौँ। हेर्नु, आफ्नै तालमा आफ्नै रफ्तारमा हिँडिरहेछौँ। ल यहाँनिर हामी खाजा खाँदैछौँ। हेर्नु गाइस, उहाँ हजुर चाहिँ जहिले फोनमा बिजी हो एकदमै। के साह्रो, के साह्रो। म त अब खाने मात्र हो।
अनि भन, अनि भन।
गाह्रो छ गाडी चढ्न।
फेरि अनि भन।
आज चाहिँ मलाई के खुसी लागिरहेको छ भन्दाखेरि हेर्नु, पारी छ नि यहाँ, हेर्नु न, यस्तो हिमाल देखिरहेछ है, यस्तो हिमाल देखिरहेछ, यस्तो हिमाल देखिरहेछ। त्यही लाग्छ कि मलाई त्यहीँ पुगिरहेको छु कि। हेर्नु न, त्यो इमोसनलाई कन्ट्रोलै गर्न सकिरहेको छुइनँ क्या मैले। ओहो नो, झन् म अहिले यहाँ बाटोमा हिँड्दाखेरि यस्तो देख्दाखेरि त यस्तो हुन्छु है, झन् त्यहाँ नै गएँ भने त म कहाँ भयो, के गर्छु होला क्या। आमा, ल हेर्नु, अब आउँदैछ, रुक्नु है, रुक्नु है, रुक्नु है। ल हेर्नु, त्यहाँ गयो भने त म त्यो हिमाललाई नै तर्साइदिन्छु होला क्या, हिमाल नै भाग्छ होला है। अहिले यहाँबाट यत्रो टाढो, यत्रो लङ डिस्टेन्सबाट हेर्दा त मैले के खुसी लागिरहेको छु। आमा, ल हेर्नु न यहाँ, ओए, कति दामी। आमा, अलिकति बादल लागेर मात्र हो कि गाइजहरू, यहाँनिर यस्तो भएको, नत्र भए त कस्तो दामी देखिने रहेछ। ओ, रुन सकिनँ। आमा, साथीहरू हेर्नु त, यस्तो धुलो यहाँनिर। हामी चाहिँ अब खाना खाने टाइममा आइसक्यौँ। धुलै धुलो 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 खाएर लगभग 1 घन्टा जति धुलो खायौँ होला होइन।
होइन, अम्लेट।
मोमो चाहिँ मोमो पाउँदैन?
कति टाइम लाग्छ मोमो बनाउनु?
स्टिम गर्नु मात्र पानीमा।
एक प्लेट पऱ्यो।
एक प्लेट।
चिकन?
अँ, प्रायः चिकनको अनि अघि नै सोध्नु पर्ने थियो, बफ पाउँछ कि चिकन भनेर, नभए चिकन चाउमिन भन्दाखेरि हुन्थ्यो नि त। सो हेर्नु, हामी चाहिँ गाइस यहाँनिर मोमो खाँदैछौँ। अम्लेट चाहिँ यहाँ यस्तो तरिकाले। अनि अब मोमो आउँछ, मोमो।
हजुरलाई के भन्नु छ कि दिजूलाई?
राम्रोसँग जानु भन्नु मन छ।
हजुरलाई पनि राम्रोसँग गइसियो, त्यहाँ रमाइलोसँग मनाइदियो।
ओके छ त।
ओके छ त अरे।
कस्तो भोक लागिरहेको थियो, कस्तो मिठो लागेको क्या।
भोकको सुरमा होला है गाइस। हामी मादलको ताल, झ्याउरे ताल, सुमधुर ताल, चिट्के ताल होइन।
ल ल सुने हो,
तपाईँको केही मिठो शब्द भनिदिनु होला,
के भन्नु मैले अब,
दुई चार शब्द।
मलाई भन्नै आउँदैन।
मैले स्कुटर चलाएर लिएको, ऊ चाहिँ पछाडि बस्या होइन।
हो हो,
आज फर्स्ट टाइम मैले गाउँमा स्कुटर चलाएर आएको हेर्नु, खत्रै भइसकेको छु म पनि हेर्नु।
ल राम्ररी बस, आफ्नो ख्याल राख्नु।
यति
दीपावलीको happy birthday to you एडभान्समा।
long drive त म गर्दिनँ थिएँ, तर लास्टै गरेँ यसपालि। यहाँ काठमाडौँदेखि सिन्धुली छिरिसक्यौँ होइन, त्यहाँसम्म मैले चलाएर लिएर आएको क्या।
हो हो, यो कुरा 100मा 100%
अब चाहिँ उसले रोहनले अब चाहिँ यसले चलाउँछ
हो।
होइन। कस्तो चलाउँदो रहेछु त मैले,
खतरा नेटै चलेन क्या
खतरा चलाउँदो रहेछु त, देख्नुभयो नि। खाजाको बिल कति भएछ अरे?
धेरै नै मात्र 1100।
1100 भएछ। ल है ल, थपेर तिर,
What a joke.
थपेर तिरे ल, मसँग यति रह, थपेर तिर।
500 हाल्ने तैँले, म 600 हाल्छु
500 छैन मसँग, पैसै छैन।
होला त्यहाँ।
यति छ मसँग भएको यार, यति नै, यतिले काम छ, ल थपेर तिर ल।
यो पैसा नै छैन, कहाँबाट हुन्छ त्यो,
ए खाजा नि खानु पनि अनि ऊ छ त, ऊ आमामा ऊ
पैसै छैन। यो त अनि कहाँ घरमा दिनु पऱ्यो।
हजारै हजार छ।
दे
यस्तो गर्मी भयो हेर्नु, हामीले एक प्लेट चाउमिन मतलब दुई हाफ, अनि त्यसपछि मोमो अनि दुईवटा एक्सट्रिम खाएकोमा 1100। How much expensive I don't know है, कति धेरै एक्सपेन्सिभ हो। सकिन्छ त, सकिँदैन नि फेरि। सो गाइस हेर्नु, हामी चाहिँ यहाँनिर यो ऐना भएको ठाउँमा आइरहेछौँ। हेर्नु, ओ that's nice. ल हेर्नु, वा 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 वा, यो चाहिँ हाम्रो रामेछाप जाने बाटोको पपुलर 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 प्लेस हो होइन। यहाँनिर चाहिँ प्राय हेर्नु ऐना देवी भन्नुहुन्छ क्यारे होइन। अनि झन् यहाँदेखि झन् यस्तो राम्रो डाँडा काँडा देख्छ हेर्नु। आमामामामा आमामामामा, म कराएरै मर्न लागिसक्यो हेर्नु। यहाँ म कस्तो हालतमा छु, यहाँ मलाई कसैले चिन्दैनन् पनि, मैले आफूले नै आफूलाई नचिन्ने अवस्था आइसकेको छ। सो धेरै भिडियो गर्दिनँ, बाटोतिर हेर्दै। सो गाइस हामी चाहिँ यहाँनिर मन्थली बजार आइपुग्यौँ हेर्नु।
मन्थली बजार आइपुग्यो।
अब चाहिँ धेरै अफरोड छ, त्यही भएर यसलाई चलाउन दिएको मैले।
हो,
अनि यस्तो हालत छ हाम्रो हेर्नु। काठमाडौँ छोडेर यहाँनिर सुन्तला कस्तो राम्रो लाग्यो र किनेको होइन, लास्ट एक्सपेन्सिभ छ यहाँनिर, 200 रुपियाँ केजीले, अति क्या। यस्तो गर्नु पाइयो अरे क्या आज। सो मन्थली बजारमा छौँ, बसेँ है। अब चाहिँ आनन्दले पछाडि बस्नु पर्यो, भएन। ल यो हो मन्थली बजार हेर्नु, हाम्रो रामेछापको सदरमुकाम हेर्नु हेर्नु मन्थलीको बजार।
पुरै तिहार लागेको छ।
तिहार लागिसक्यो, हामी पनि तिहार नै सेलिब्रेट गर्न आएको हो गाइस हेर्नु होइन। ए तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर मन्थली आयो रोटेमा रे क्या छ, जे पनि क्या जे पनि। अब आउँछ हाम्रो असली एडभेन्चर राइड, किनभने अब आउँदैछ हाम्रो अफरोड, अब हुन्छ अफरोडको हाम्रो यात्रा सुरु होइन। पानी पऱ्यो भने त ल्याङ हुन्छ गाइस, ल्याङ हुन्छ। हेर्नु त दामी छैन त हाम्रो मन्थली। मन्थलीको बजार मान्छे हजार, पोखराको बजार लड्का हजार, फेवाताल कृष्णताल मेरो आँखा हो। सो गाइस हामी चाहिँ यहाँ खिम्ती आइसक्यौँ होइन। अनि हेर्नु बाइकमा त अब अनुहार यस्तो देखाउन मिल्दैन होइन, त्यही भएर अहिले चाहिँ यहाँ हामी रेस्ट गर्नेको केही हेर्नु यहाँनिर यो खोलाको छेउमा यहाँ चाहिँ एउटा बरको रुख रहेछ होइन। अनि यहाँ अलिकति शीतल, अनि हेर्नु कति धेरै फोहोर हो, आमामामा देखेकै पो थिएन मैले त। अनि स्कुटरलाई पनि थोरै रेस्ट चाहियो नि त होइन।
मान्छे त गलिन्छ भने यो त यो मिसिनरी सामान भनेर पनि हामीले यसलाई हेला गर्नु हुँदैन कि जान्छ कुद्छ भनेर, उसलाई पनि रेस्ट चाहिन्छ। सो that हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ। अघि किनेको सुन्तला छ, त्यही सुन्तला खाने होला अब। यहाँ छ ब्यागमा, बोक्न त। ऊ यसलाई चाहिँ खालि भोक लाग्छ,
भोक लाग्यो।
10 मिनट चलाउनु पाउँदैन, भोक लागिहाल्छ यसलाई चाहिँ। के भएको के? माथि हिँड्न त त्यस्तो तलमा हिँड्न हिँड। अत्तिकै चिप्सहरू पनि लिनु पर्थ्यो क्या, यहाँ बिसाउने भन्ने थाहा भएको भए।
ओके,
म त खिम्ती माथि हाम्रो त्यो फर्को छ क्या, हो त्यहाँको त्यसमा बिसाइन्छ होला जस्तो लाग्यो। वा हेर्नु दामी छैन त, म भन्नु त मलाई त यस्तोतिर बस्नु त डर पो लाग्छ त। ओए डर त लाग्दैन, हे भगवान् रक्षा गर भन्दै जानुपर्छ। हेर्नु यहाँनिर अघि किनेको सुन्तला तास्दैछु तास्दैछु,
अब 2 घन्टा जस्तो लाग्छ। बिसाउँदै बिसाउँदै हिँडेको।
गाह्रो छ गाइसहरू।
ल ल ल, म अब पुगेर
अमिलो चाहिँ छ कि छैन थाहा छैन। ए गुलियो के गर्नु, अब भोक लाग्छ होइन, भोक लागेपछि बिसाएर खानै पर्यो।
ल।
ल अमिलो छ यार। सरप्राइज, हामी चाहिँ घर पुगिसक्यौँ। हेर्नु यहाँनिर होइन हामीले। अनि मैले चाहिँ त्यहाँ बाटोतिर चाहिँ खिम्तीबाट माथि चाहिँ भ्लग बनाउन पाइनँ, किन भन्दाखेरि थाहा छ तपाईँहरूलाई एकदम अफरोड थियो। अनि त्यही त पावर सकिरहेको थियो, चार्ज सकिरहेको थियो, अनि पावर ब्याङ्कमा गरेर भर्खर घर पुगेको। हेर्नु स्कुटरको हालत यस्तो छ। आज त स्कुटरको हालत त हेरि नसक्नु छ नि, त्यही भएर हल्का धोएर राखौँ अहिले नै भनेर धुन रेडी गरेको छौँ हामीले। हेर्नु बाख्राहरू धेरै कराइसक्यो यहाँनिर, आवाजै सुन्नुहुन्न क्या यिनीहरूलाई। हामी चाहिँ यहाँ धुन्छौँ अनि घरतिर चल्छौँ गाइस। यो चाहिँ हाम्रो दिदीको घर हो। सो हाम्रो चाहिँ यहाँ तल पर्छ नि त, अनि त्यही भएर तल यतातिर अफरोड छ, त्यही भएर हामी यहीँ स्कुटर राखेर जान्छौँ। प्रायः हामी यहीँ राख्छौँ नि त, किन त्यत्रो लङ बाटो गइराख्नु भनेर। ल पहिलो काम त यो तेरै काम हो भाइ, ठ्याक्कै सुहाउने रहेछ ग्यारेजमा काम गऱ्यो भने चाहिँ
हो, कसरी थाहा भयो तपाईँलाई?
एक महिनामा 2 लाख चाहिँ कमाउँछस् कमाउँछस्,
2 लाख अलिक कम भयो, 3 लाख कम भयो मैले है।
3 लाख कमाउँछ। लु ग्यारेज खोल्नै पर्ने अवस्था देखिरहेको छु मैले।
ग्यारेजतिर जानु होला अब होइन।
यस्तो नि हुन्छ, यस्तोमा यस्तोमा
त्यो केही काम छैन,
उस गर्न पखाल त झुस त गर त यस्तोमा नि। अनि यस्तो उता साइडमा पनि हुन्छ है, अलि सिकाउनु पर्ने स्थिति आएको रहेछ। यस्तोमा पनि हुन्छ, यस्तोमा ए यतातिर हुँदैन।
छोड्दै यो केही हुन्न।
अनि गरेपछि मान्छे मात्र हिरो बनेर भएन क्या, साधना नि हिरो बनाउनु पर्यो।
खट्टरालाई गधालाई कहिले धोएर गाई बनाउन सकिन्छ?
मतलब के
थोत्री स्कुटरलाई कहिले धोएर नयाँ बनाउन सकिन्छ?
थोत्रो स्कुटर काठमाडौँदेखि रामेछाप आइरहेछ त्यस्तो अफरोड। हे त्यही पनि यो स्कुटर होइन, यसको नाम रुबी हो, थाहा छैन।
मैले ल्याइसकेपछि आइहाल्छ नि।
अत्तिकै हो, ठिक्कै टल्किन्छ नि त फेरि।
ल भयो।
ल ल उसको त्यहाँ यतापट्टि पनि त्यो हाले पानी कि झमझम हाल्न। गुड टमी, यसको लागि यसलाई कुकुर तिहार गरेको छन् बिचरा। ओइ ह्याप्पी कुकुर तिहार तिमीलाई। कुकुर होइन टमी। कराउन नै छोडेछ त डाका त, बाँधेर राखेछन् बिचरालाई। ओह फेरि चल्नु हतार हुन्छ यसलाई, फेरि आउनु पाएको छैन, चल्नु हतार।
भन्ने
नुमाको बोयफ्रेन्ड छ? अनि काकाले त्यसै भन्दैछ त,
बोयफ्रेन्ड छ नुमाको।
अस्ति अनि स्कुलबाट हात समात्दै हिँडेको भन्दै त।
मैले त देखेको, अनि
देऊ न।
मैले देखाएको मेरै यहाँका हो कि होइन?
हो नुमा?
नुमा हो कि रिम्सा? मैले चिन्न त चिनेन, खोइ रिम्सालाई सोध्नु पर्यो एकचोटि पहिला।
ओए डेन्जर छ त लुक्स त।
औ ओए
डेन्जर रहेछ र यहाँनिर।
नुमा नुमा
कस्तो रिसाउ लाग्यो हौ, छ्या। म त यहीँ त डेन्जर रिसाइदिला,
बाख्रा चराउनु अगाउनु लगाउनु भयो पुसै।
डेन्जर रिसाएर के यस्तो हाँस उठेको होइन। जे पायो त्यो अर्को बच्चालाई के भनेको।
ल ल ल गाइसहरू हेर्नु है, हाम्रो घर आइपुग्यो, घर आइपुग्यो। के चुप चुप नि, थाहा छँदैछ मम्मीहरूलाई आज हामी आउँछन् भनेर। के गर्दैछन् हाम्रो मम्मीहरू? आइया, जग्गा के चाहिँ गर्दैछन् गएर हेर्छु। मम्मी पनि बेसार।
कुकुरले खाला है मुखिनी।
मुखिनी छैनन् हौ, मुखिनी धान सुकेको छ।
कुकुरले खाला है मुखिनी, ओ मुखिनी।
Direct kitchen.
ए उज्यालो गर्नु त आएछ फेरि।